यो कुरो यी दुईटा प्यानलको प्रतिस्पर्धाका बारेमा स्वयं पार्टी अध्यक्ष कमरेड केपी ओलीको एउटा प्यानल छ र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको अर्को प्यानल छ, भनौँ अर्को टिम छ। अब देशभरि कार्यकर्ता पनि उहाँहरूका यसरी नै छन्, किनभने एमालेमा भदौ 23 को घटना पछाडि नेतृत्व परिवर्तन हुनुपर्छ र दुई दुई पटकसम्म कमरेड ओलीले पार्टीको नेतृत्व गर्नुभयो, पटक पटक उहाँ प्रधानमन्त्री बन्नुभयो र अब एमालेमा एक से एक नेता छन्, उनीहरूले नेतृत्व गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको हो। तर अहिलेसम्म के देखिन्छ भने उहाँ भनेको केपी कमरेडले अध्यक्ष छोड्ने त्यो कुनै अहिले हामीले सोच्नु नै हुँदैन, त्यो कल्पनै नगरौँ, उहाँ नै अध्यक्ष हो भन्नुपर्छ। अब चुनावमा उहाँहरू बिच अन्तर भनौँ न त्यो अन्तरपार्टी चुनावमा प्रतिस्पर्धा हुँदा कसले जित्छ यो त पछाडिको कुरा हो। तर अहिले पनि कतिपय ठाउँमा सुनिन्छ केपी ओलीको विकल्प छैन, यो सङ्कटको घडीमा केपी ओली नै हो भनेर धेरै एमालेका नेता कार्यकर्ताहरूले भन्ने पनि गर्छन्। तर यो सङ्कटको घडीमा केपी ओलीको विकल्प छैन भनिरहँदा के केपी ओली जतिको सक्षम नेता अर्को एमाले अहिलेसम्म जन्माउन सकेको छैन त? अथवा केपी ओलीको विकल्पमा अरू नेता हुन सक्दैनन् त, एमालेमा छैनन् त भन्ने पनि एउटा प्रश्न उठ्छ।